Hello everyone, hi, welcome to your tech knowledge channel. So आजको भिडियोमा चाहिँ हामी जियोलोजिकल म्याप डाउनलोड गर्न सिक्नेछौँ। सो प्लिज भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। Let's go start the video now. सर्वप्रथम आफ्नो ल्यापटप वा कम्प्युटरमा रहेको क्रोम ब्राउजर वा आफूले चलाइरहेको कुनै ब्राउजर ओपन गर्नुस्। ब्राउजर ओपन गरिसकेपछि सर्च बारमा यहाँ सर्च गर्नुस् WORLD world geological map USGS भनेर र इन्टर गर्नुस्। र यहाँ हेर्न सक्नुहुन्छ USGS को साइट रहेको छ। यहाँ माथि पनि रहेको छ, तल पनि रहेको छ, जुनमा क्लिक गर्दा पनि हुन्छ। म माथिमा क्लिक गर्छु। माथिको लिङ्कमा वर्ल्ड जियोलोजिक म्याप भनेर यसमा क्लिक गर्नुस् र यहाँ हेर्न सक्नुहुन्छ जियोलोजिकल म्यापहरू रहेको छ। अफगानिस्तान, अफ्रिका, अरेबियन। यसरी कर्सरलाई तल सार्दै लानुस्। यहाँबाट यसरी पनि तल पनि सार्नुहुन्छ, यहाँबाट पनि सार्न सक्नुहुन्छ। र यहाँ बङ्गलादेश, युरोप, धेरै ठाउँहरूको जियोलोजिकल म्याप रहेको छ। बिस्तारै तल सार्दै लानुस्। नर्थ अमेरिका, साउथ अमेरिका, finally यहाँ हेर्न सक्नुहुन्छ हाम्रो डाटा रहेको छ। यहाँ नेपालको साउथ एसियाको डाटा जियोलोजिकल म्याप। सिम्पल अब यसमा डाटा ओन साइन्स बेस यसमा क्लिक गर्नुस्। यसमा क्लिक गरिसकेपछि यहाँ तल स्क्रोल गर्नुस् यसलाई अलिक। अब यहाँ हेर्न सक्नुहुन्छ डाउनलोड अल रहेको छ फाइल, यसमा क्लिक गर्नुस्। अब यहाँ हाम्रो डाटा डाउनलोड भइरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। फाइनली हाम्रो डाउनलोड भइसकेको छ फाइल। डाउनलोडमा गएर हेर्न सक्नुहुन्छ। डाउनलोड हेर्न सक्नुहुन्छ जियोलोजिक म्याप भनेर। यो चाहिँ जिप फर्मेटमा रहेको छ। यसलाई अब्स्ट्र्याक्ट गर्नुपर्छ। यसको लागि यसमा राइट क्लिक गर्नुहोस्। तपाईले आफ्नो ल्यापटप वा कम्प्युटरमा चाहिँ विन एब्स्ट्र्याक्ट गर्नको लागि, जिप फाइललाई एब्स्ट्र्याक्ट गर्नको लागि विनरार इन्स्टल गरेको हुनुपर्छ। सो अब म यहाँ एब्स्ट्र्याक्ट फाइल यसमा क्लिक गर्छु। यस फाइललाई एब्स्ट्र्याक्ट गर्नको लागि ओके। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो फाइल एब्स्ट्र्याक्ट भएर आइसक्यो। अब यसलाई डिलिट गरिदिन्छु, डिलिट। अब यसलाई कट गरेर आफ्नो काम गर्ने स्थानमा राख्न सक्नुहुन्छ राम्ररी। पेस्ट जियोलोजिक म्याप भनेर अब GIS मा ओपन गरेर हेर्न सक्नुहुन्छ। क्लोज। यहाँबाट अब उक्त जियोलोजिकल डाटालाई एड गर्न सक्नुहुन्छ। एडमा गएर उक्त डाटाको लोकेसनमा गएर यहाँ हेर्न सक्नुहुन्छ ई ड्राइभभित्र जियोलोजिक म्याप यहाँ रहेको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ लाइनमा पनि रहेको छ र पोलिगनमा पनि रहेको छ, दुईटै हामी एड गरेर हेर्न सक्छौँ। यो चाहिँ लाइनको डाटा रहेको छ, यो लाइनमा रहेको छ। यो अर्को डाटा चाहिँ पोलिगनको। सो यसरी लाइन र पोलिगनको डाटालाई हेर्न सक्नुहुन्छ। यसमा राइट क्लिक गर्नुहोस्, ओपन एट्रिब्युट टेबल, यसको एट्रिब्युट टेबल हेर्न सक्नुहुन्छ। एरिया यसरी डाटालाई आफ्नो आवश्यकता अनुसार अब युज गर्न सक्नुहुन्छ। राइट क्लिक, प्रोपर्टिज, यसलाई सिम्बोलोजी गरेर हेर्न सक्नुहुन्छ। यसको डाटाको सोर्स WGS मा रहेको छ। सिम्बोलोजी, क्याटेगोराइज, एरिया अनुसार रहेको छ। GLG अनुसार म गर्छु भ्यालु एड। सो यसरी कुनै पनि स्थानको जियोलोजिकल म्याप डाउनलोड गर्न सक्नुहुन्छ। सो हाम्रो नेपालको यो यहाँ रहेको छ। अब यसमा WGS को बाउन्ड्री एड गरेर पनि हेर्न सक्नुहुन्छ। WGS Nepal hello. यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, हाम्रो नेपालको भाग यति रहेको छ जियोलोजिकल डाटा। सो यसरी अब हामी क्लिक गरेर यस डाटालाई निकाल्न सक्छौँ। सो साथीहरू, कुनै पनि ठाउँको जियोलोजिकल म्याप यसरी डाउनलोड गर्न सक्नुहुन्छ, जियोलोजिकल डाटा यसरी डाउनलोड गर्न सक्नुहुन्छ। अहिलेको लागि म क्लोज गरिदिन्छु। सो साथीहरू, प्लिज भिडियो राम्रो लागेमा लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला र ArcGIS सिक्न चाहनुहुने साथीहरूसँग भिडियो सेयर गर्नुहोला। आजको लागि यति नै, नेक्स्ट भिडियोमा भेट्नेछु। Thank you.